नेपाल बैंकमा सुनचाँदी धितो कर्जा गोल्ड एन्ड सिल्भर लोन। एकमा छ परिचय। सुनचाँदी तथा सुनचाँदीबाट बनेका सिक्का, गरगहना, भाँडाकुँडाको सुरक्षणमा कुनै व्यक्तिको नाममा प्रदान गरिने कर्जालाई सुनचाँदी धितो कर्जा भनिन्छ। यस किसिमको कर्जालाई सामान्यतया सामाजिक उपभोग कर्जाको रूपमा लिइन्छ। सुनचाँदी धितो कर्जा व्यक्तिहरूले आफ्नो दैनिक आवश्यकता परिपूर्ति गर्न, सामाजिक दायित्व निर्वाह गर्न वा त्यस्तै विविध प्रयोजनका निमित्त आफूसँग भएका सुनचाँदी र सोको गरगहना आदि बैंकमा धितो स्वरूप राखी आवश्यक रकमको कर्जा प्रवाह गर्दछन्। दुईमा कर्जा पाउनका लागि आवश्यक योग्यता। निम्न कुराहरू पूरा गर्ने व्यक्तिहरू सुनचाँदी धितो कर्जा पाउन योग्य हुनेछन्। सुनचाँदी धितो कर्जा लिने व्यक्ति नेपाली नागरिक हुनुका साथै 18 वर्ष पूरा भएको हुनुपर्दछ। कर्जा माग गर्ने व्यक्ति मगज बिग्रेको वा विक्षिप्त मानसिक अवस्था रहेको हुनु हुँदैन। कर्जा प्राप्त गर्ने व्यक्ति वा यस बैंकका कर्मचारी तथा निजका एकागर परिवारको सदस्य हुनु हुँदैन। तीनमा छ कर्जा लिन पेश गर्नुपर्ने कागजात। सुनचाँदी धितो कर्जा प्राप्त गर्न कर्जा लिने व्यक्तिले आफ्नो नागरिकता प्रमाणपत्रको प्रतिलिपि वा अन्य परिचय खुल्ने परिचयपत्रको प्रतिलिपि पेश गर्नुपर्दछ। सुनचाँदी कर्जा माग गर्ने व्यक्तिले बैंकले उल्लेखित ढाँचामा निवेदनसहित धितो राख्न ल्याएको सामान पेश गर्नुपर्दछ। चारमा छ कर्जा प्रवाह गर्दा ध्यान दिनुपर्ने कुराहरू तथा अपनाउनु पर्ने प्रक्रियाहरू। सुनचाँदी धितो कर्जा प्रवाह गर्दा निम्नलिखित बुँदाहरूमा विशेष ध्यान दिनुका साथै निम्नलिखित प्रक्रियाहरू अवलम्बन गर्नुपर्दछ। बैंकको खजान्ची निजको मातहतमा काम गर्ने सुनचाँदी जाँचकीले ग्राहकले धितो राख्न ल्याएको सुनचाँदी, सिक्का, गरगहना तथा भाँडाकुँडाहरूको गुणस्तर, तौल तथा अवस्था हेरी जाँचबुझ ग्राहककै अगाडि तौल गरी प्रचलित बजार दरको आधारमा मूल्य कायम गरी सो मूल्यमा बैंकले समय समयमा तोकेको दरमा मार्जिन कट्टा गरी हुन आउने रकम मध्ये तमसुक तयार गरी रीतपूर्वक सहीछाप गराउनु पर्दछ। सुनचाँदी कर्जा प्रवाह गर्दा बैंकले कायम गरेको मूल्यको 50% भन्दा कम हुने कर्जा प्रवाह गर्नु हुँदैन। साथै कर्जा रकमको 25% भन्दा कम हुने गरी पास्ट पेमेन्ट गरिदिनु हुँदैन। सुरक्षण बापत लिइने सुनचाँदी जाँच। सुनचाँदी जाँच गर्ने सिलसिलामा धितोको शुद्धतामा शङ्का लागेमा ऋणी ग्राहकको अनुमति लिई सुनचाँदी काटी वा पोली जाँच गर्नुपर्दछ। यदि ऋणीले यस जाँच गर्न नदिएमा यस्तो सुनचाँदी मालवस्तुको धितो कर्जा लिनु हुँदैन। धितो लिने सुनचाँदीको जाँच गरी बजार मूल्यमा बिक्री मार्जिन कट्टी गरी बाँकी हुने रकमको रु 100 को राउन्ड फिगरको रकमको तमसुक बनाएपछि सो रकमको डेबिट भाउचर बनाई भाउचर र तमसुक लेजर कम्प्युटर पोस्टिङका लागि सम्बन्धित फाँट र कर्मचारी कहाँ पठाउनु पर्दछ। भुक्तानी दिन ग्राहकको खाता भए कर्जा रकम खातामा जम्मा गरिदिने, खाता नभए नगद भाउचर बनाई सोझै नगद बुझाउन पनि गर्न सकिने। यसरी नगद भाउचरबाट नगद भुक्तानी सम्बन्धी फाँट र टेलरको तमसुक र भाउचर बमोजिमको विवरण लेजर कम्प्युटरमा पोस्टिङ गरी चेकिङ समेत गराई भुक्तानी दिन अख्तियार प्राप्त अधिकारी समक्ष पठाउनु पर्दछ। अख्तियार प्राप्त अधिकारीले तमसुकको सम्पूर्ण बेहोरा जाँची भुक्तानी आदेश दिनुपर्दछ। कर्जा तमसुक बनाउँदा तमसुकमा धितो राखिएको सुन चाँदी गहनाको पुरा तौल र त्यसमा लाहा, पत्थर, रसायन आदि समेत कट्टा गर्दा हुन आउने खुद अन्दाजी तौल तथा धितो सुन चाँदीको वास्तविक अवस्था साथै सुन चाँदीको गुणस्तर अनुसार हुने मूल्य समेत अनिवार्य उल्लेख गर्नुपर्दछ। साथै धितो लिइएको गहनाहरू टुटेफुटेको, भाँचिएको, कुच्चिएको जे जस्तो अवस्थाको छ सोही बमोजिम स्पष्ट रूपमा तमसुकमा उल्लेख गर्नुपर्दछ। तमसुकको अर्धकट्टी रसिदको रूपमा ऋणीलाई दिनुपर्दछ। दिनभरिको कारोबारमा धितो स्वरूप आएको सुनचाँदी वा सोबाट बनेको मालसामानहरू दैनिक ढुकुटी ढुकुटी बन्द गर्ने बखत खजान्ची तथा ढुकुटीको साँचो जिम्मा रहने अधिकृत दुवैको सामुन्ने तमसुक बमोजिमको कर्जा पछि छुट्टा छुट्टै थैलीमा समान सामान राखी सिल छाप बन्द गरी थैली बाहिर कर्जा नम्बर नाम उल्लेख गरी ढुकुटीमा सुरक्षित राख्नुपर्दछ। यसरी राखिएको सुन चाँदीको रजिस्टरमा अभिलेख राख्नुपर्दछ। ढुकुटीको बिमा गर्दा सुन चाँदीको पुरा मूल्य समेत खाम्ने गरी ढुकुटी बिमा गर्नुपर्दछ। यस्तो बिमा खर्च ग्राहकबाट असुल गर्ने वा नगर्ने भन्ने विषयमा समय समयमा बैंक व्यवस्थापनले निर्देशन गरे बमोजिम हुनेछ। सुन चाँदी धितो कर्जा प्रदान गर्दा प्रधान कार्यालयबाट निर्धारण गरिएको प्रतिपाटी सीमा भन्दा बढी कर्जा दिनु हुँदैन। त्यस्तै प्रधान कार्यालयबाट शाखाका लागि तोकिएको कुल सीमाभित्र नै लगानी गर्नुपर्दछ। तोकिएको प्रतिपाटी सीमा वा कुल सीमा भन्दा बढी लगानी गर्नु परेमा प्रधान कार्यालयलाई सीमा स्वीकृति प्राप्त गरे मात्रै लगानी गर्न सकिनेछ। पाँचमा छ ऋण तमसुक तथा कानुनी कागजात। कर्जा प्रदान गरेपछि सो सम्बन्धी निम्नलिखित कानुनी कागजात तथा तमसुक समेत फाइलमा मिति अनुसार सुरक्षित साथ राख्नुपर्दछ। नेपाली नागरिकता वा परिचय खुल्ने परिचयको पत्रको प्रतिलिपि, कर्जा निवेदक तथा तमसुक, बैंकले समय समयमा जारी गरेका निर्देशन बमोजिमका अन्य कागजातहरू। छमा छ कर्जाको अवधि तथा ब्याजदर। सुनचाँदी धितो कर्जाको अवधि ऋण लिएको मितिले बढीमा 1 वर्षसम्म हुनेछ। कर्जाको ब्याजदर गणना गर्ने बैंकले उल्लेख भए बमोजिम हुनेछ। निर्धारित समयभित्र कर्जाको सावा ब्याज नतिर्ने ऋणीको हकमा बैंकले तोके बमोजिम हर्जना ब्याज तथा ब्याजको ब्याज समेत लगाउनु पर्दछ। भाकाभित्र ऋण चुक्ता गर्न नसकेका ऋणीहरूलाई सम्पूर्ण बक्यौता ब्याज चुक्ता गराई कर्जा नवीकरण गर्न सकिनेछ। कर्जा नवीकरण गर्दा सुन चाँदीको बजार मूल्यलाई मध्यनजर गरी बैंक सुरक्षित रहने गरी नयाँ कर्जा सरह आवश्यक सम्पूर्ण कागजातमा सही छाप गराई बैंक नियमानुसार प्रदान गर्न सकिनेछ सम्मको कर्जा प्रदान गर्न सकिनेछ। त्यसैगरी सातमा छ कर्जा असुली प्रक्रिया। ऋणीले कर्जा अवधिभरमा पटक पटक वा एकै पटक गरी ऋणीको सावा तथा ब्याज रकम चुक्ता भुक्तान गर्न सक्नेछन्। सुनचाँदी धितो राखी लिएको कर्जा चुक्ता भुक्तान गर्न आएमा बैंकले लिनुपर्ने सम्पूर्ण सावा ब्याज असुल गरेपछि ऋणीलाई तमसुक बमोजिमको सामान बुझिलिए भनी तमसुक पछाडि दस्तखत गराई धितो स्वरूप प्राप्त भएको सामान ढुकुटीबाट निकाली ऋणीलाई फिर्ता बुझाई तमसुक रद्द गर्नुपर्दछ। कर्जा चुक्ता गर्ने ऋणी स्वयं उपस्थित हुन नसकेको अवस्थामा निजले रितपूर्वक मन्जुरीनामा दिई प्रतिनिधि पठाउन सक्नेछ। यसरी पठाएको मन्जुरीनामामा ऋणीले मन्जुरीमा पाउने दस्तखत नमुना प्रमाणित गरिदिएको हुनुपर्दछ। यस प्रकार प्राप्त मन्जुरीनामामा ऋणीले गरेको ल्याप्चे र दस्तखत कर्जा लिँदाको बखत गरेको दस्तखतसँग मिलेमा कर्जा चुक्ता गराई प्रतिनिधिको परिचय पत्र समेत यकिन गरी धितो सामान हस्तान्तरण गर्नुपर्दछ। ऋणीको मृत्यु भई सुनचाँदी विखन्न हकवाला आएमा निम्न अनुसारको कागजात लिई कर्जा चुक्ता गराई हकवालालाई धितो सामान हस्तान्तरण गर्न सकिनेछ। मृत्यु दर्ताको प्रमाणपत्र, हकवालाको नाता प्रमाणित, हकवालाको नागरिकताको प्रमाणपत्र। तमसुकमा हकवाला उल्लेख नभएको अवस्थामा सबै निजका हकवालालाई स्वयं उपस्थित हुनुपर्ने वा कुनै एकलाई रितपूर्वकको प्रतिनिधि मुकर गरी रितपूर्वकको मन्जुरीनामासहित पठाइएको हुनुपर्नेछ। हकवालाहरूको दस्तखत नमुना नाता प्रमाणित पत्रको आधारमा मन्जुरी रुजु गरी यकिन गर्नुपर्दछ। ङमा छ निजको हकवाला यकिन गर्ने प्रयोजनका लागि प्रचलित बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन उल्लेखमा भए व्यवस्था लागू हुनेछ। चमा हकवाला नाबालक वा मानसिक असन्तुलन भएको वा विक्षिप्त अवस्थाको व्यक्ति भएमा निजको अभिभावक वा कानुन बमोजिमको संरक्षकलाई कर्जा चुक्ता गराई सामान हस्तान्तरण गर्न सक्नेछ। सुनचाँदीको प्रचलित बजार दर कम भई धितोले कर्जा रकम नखाम्ने अवस्था सिर्जना भएमा सम्बन्धित ऋणीलाई कर्जा सुरक्षण बापत मार्जिन रकम बुझाउन बुझाउन ल्याउन वा थप धितो राख्न 7 दिनको लिखित सूचना दिनुपर्दछ। सो म्यादभित्र मार्जिन वा धितो थप गर्न ग्राहक नआएमा त्यसरी रकम नखाम्ने विषयमा खजान्ची समक्षको रोबरमा कर्जा कमिटीको निर्णय बमोजिम कार्यान्वयन गर्नुपर्दछ। सो कमिटीले लिलाम बिक्री गर्नुपर्ने ठहर गरेमा सो बमोजिम लिलाम बिक्री गर्न स्वीकृतिका लागि प्रमुख कार्यालय बमोजिम व्यवस्थापन डिजाइनमा पठाउनु पर्दछ। कर्जाको भाका नागी चुक्ता भुक्तान नभएका सम्बन्धित ऋणीलाई पहिलो पटक 15 दिनको र दोस्रो पटक 7 दिनको लिखित सूचना दिनु गर्नुपर्दछ। उक्त समय अवधिभित्र पनि ऋणी सम्पर्कमा नआए कर्जा रकम चुक्ता नगरेमा राष्ट्रिय स्तरको दैनिक पत्रिकामा रीतपूर्वक लिलाम बिक्रीको सूचना प्रकाशित गरी तोकिएको मितिमा धितो माल सामानको लिलाम बिक्री गरी कर्जा बक्यौता असुल उपर गर्नुपर्दछ। सुनचाँदी लिलाम बिक्रीबाट प्राप्त रकमले कर्जाको सावा तथा ब्याज चुक्ता नभएमा कर्जाको ग्यारेन्टी गर्ने खजान्चीको जमानत खाताबाट कट्टी गरी नपुग रकम असुल उपर गरी कर्जा राफसाफ गर्नुपर्दछ। सोबाट समेत असुल उपर नभएमा निजले पाउने अन्य सुविधाबाट असुल उपर गरी निलम्बन चुक्ता गराउनु पर्दछ। आठमा छ विविध। धितोमा रहने सुन चाँदीको गुणस्तर खजान्चीले प्रमाणित गरे बमोजिम हुने र सुन चाँदीको शुद्धता तथा तौल बमोजिम कर्जालाई खाम्ने सम्बन्धी ग्यारेन्टी खजान्चीले गर्नुपर्ने प्रावधान बमोजिम सो जिम्मेवारी वहन गरे बापत खजान्चीलाई बैंकले रकम समय समयमा निर्धारण गरेको दरमा लोन ग्यारेन्टी कमिसन प्रदान गर्नुपर्दछ। माथिको व्यवस्था बमोजिम धितोमा रहेको सुन चाँदीको गुणस्तर तथा तौलमा कुनै कैफियत देखिएमा त्यस्तो जिम्मेवारी सम्बन्धित खजान्ची हुनेछ। ढुकुटीमा रहेको सुन चाँदीको सम्बन्धमा तमसुक बमोजिमका सामानहरू खजान्चीको एकल जिम्मेवारीमा रहने र सुचा पोकाहरू शाखा प्रबन्धक र खजान्चीको संयुक्त जिम्मामा रहनेछन्। हस्त, धन्यवाद।